जस्तो हामी मान्छे चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामी चाहिँ नि we rely on people के है, मान्छेमा भर पर्छौँ क्या हामी। कति बेला तपाईँहरूलाई थाहा छ, कति बेला म नै पहिला त्यस्तो थिएँ, कतिचोटि धेरै पहिला हामी चाहिँ मान्छेमा भर पर्छौँ क्या। कहिले कहिले कोही मान्छेमा भर पर्छ, कोही चाहिँ ठाउँमा भर पर्छ, कोही पावरमा भर पर्छ होइन। ओ मसँग यस्तो पावर भइदियो भने म यस्तो गर्थेँ है। कोही पैसामा, वेल्थमा भर पर्छ। वचनले के भन्छ? भजन सङ्ग्रह 118 को 8देखि 9सम्म के भन्छ त्यहाँ? परमप्रभुको शरण लिनु मानिसहरूमाथि निर्भर गर्नुभन्दा उत्तम हुन्छ। परमप्रभुको शरण लिनु शासकहरूमाथि निर्भर गर्नुभन्दा उत्तम हुन्छ। भर पर्ने हो भने परमप्रभुको भर पर्ने, रिलाय अन गड। आज चाहिँ हामी मानिसमा भर नपर्ने, परमेश्वरमा भर पर्ने। किन भन्दाखेरि कोरिन्थीको पुस्तकले के भन्छ? दोस्रो कोरिन्थी 5 को 1देखि 4सम्म म थोरै पढिदिन्छु ल। किनभने हामी जान्दछौँ कि हामीले बास गरेको यो पार्थिव शरीर ढली गए तापनि स्वर्गमा अनन्तसम्म रहने परमेश्वरले दिनुभएको हाम्रो घर छ, जो हातले बनाइएको होइन। यस्तो यस्तो हुँदै जान्छ यो पदमा होइन। खालि यहाँबाट हामीले बुझ्नुपर्ने चाहिँ फ्लेस is temporary, यो शरीर चाहिँ नै टेम्पोररी हो। र हामी चाहिँ आज टेम्पोररी मानिसमाथि भर पऱ्यो भने के हुन्छ भन्नु त? टेम्पोररी भनेपछि यो क्षणिक हो क्या। तपाईँले एकचोटि यो अहिले ओभर 90, 90 वर्ष नआएको मानिसहरू, बाजेहरू, बज्यूहरूलाई सोध्नु त गएर तपाईँलाई कस्तो लाग्छ, लाइफ कस्तो लाग्छ भन्दाखेरि कति चाँडो गएछ थाहै भएन, अस्ति भर्खरै जस्तो लाग्छ म टिनेज भएको, म अहिले त 90 वर्ष नाघिसकेको रहेछु भन्छ उहाँहरूले। एकचोटि सोध्नु त तपाईँलाई कति चाँडो गयो लाइफ कस्तो लाग्छ भनेर। तपाईँ हामीलाई चाहिँ स्लो गएको जस्तो लाग्छ, अझै कति बाँकी जस्तो लाग्छ क्या। यो बुढो मान्छेलाई गएर सोध्नु त एकचोटि तपाईँलाई, एकचोटि म चाहिँ सोध्छु क्या, यस्तो कुराहरू गरिरहेको छु बाजे बोजूहरूसँग नि। अनि उहाँहरूले भित्रको कुरा भन्नुहुँदाखेरि कति चाँडो लाइफ गएछ, मलाई बाँच्नु पुगेको छैन कतिले भन्नुहुँदाखेरि, कतिले चाहिँ ओ यस्तो भयो हुन्थ्यो। स्याड पार्ट पनि छ, इमोसनल पार्ट पनि छ त्यहाँ होइन, स्याड भन्दा पनि इमोसनल पार्ट पनि छ त्यसमा। यो फ्लेस चाहिँ टेम्पोररी हो। अनि हामी त्यस्तो मान्छेसँग हामी भर पऱ्यो भने के हुन्छ भन्नु त? Flesh is always temporary, God परमेश्वर चाहिँ इटर्नल, अनन्तको परमेश्वर हुनुहुन्छ उहाँ चाहिँ। अब हामी कोमा भर पर्ने? हामी डक्टरमा भर पर्छौँ, थाहा छ? ओहो म त एकदमै बिरामी भएँ, ओहो एकदमै म त लास्ट स्टेजमै पुगेँ, अब त डक्टरकोमा जाँदा डक्टरले चाहिँ मलाई बचाउँछ। त्यो डक्टरकोमा जाँदा डक्टरले के भन्छ थाहा छ? कहिले कहिले सबै कुरा परमेश्वरको हातमा छोडिदिनु भन्छ, हामी केही पनि गर्न सक्दैनौँ। यस्तो अवस्था हुन्छ कहिले कहिले लाइफमा के। कहिले कहिले चाहिँ डक्टरले के भन्छ, उसले पनि विश्वास गर्दैन भने यदि परमेश्वर छ र तपाईँ हामी विश्वास गर्छौँ भने चाहिँ नि तपाईँले विश्वास गर्नुहुन्छ परमेश्वर छ जस्तो लाग्छ भने चाहिँ उहाँको हातमा छोडिदिनुहोस्, हामी केही पनि गर्न सक्दैनौँ। अनि एउटा डायलग सुनिरहेको होला नि हामीले, अब त चमत्कारै हुनुपर्छ यो मान्छे बाँच्नको लागि, डक्टरहरूले भनेको है। जब चाहिँ हामी डक्टरमा रिलाय गर्छौँ, गएर डक्टरले बचाउँछ कि अन्तिममा उसको हातमा नि केही छैन उसले भन्छ कि कतिचोटि कतिचोटि अब त चमत्कारै चाहिन्छ यो मान्छेलाई बचाउनको लागि। कसमा भर पर्छ हामी? पोलिटिसियनहरूमा है, राजनीतिज्ञहरूमा। देश विकासको कुरा छोडिदिउँ न, यदि हामी कोही पोलिटिसियनको छोराहरू भइदियो भए के गर्थ्यो होला? छोरीहरू भएको भए यो देशमा त होइन, नेपालमा, इन्डियामा होइन, राजा हो नि त। ए मेरो बाउ यस्तो हो, मेरो होइन आमा चाहिँ यस्तो यस्तो पोजिसनको, जे समय पनि छोडिदिने, जे गर्न पनि पाउने, केस पनि लुकिहाल्ने होइन, त्यस्तो छ नि त। त्यो मान्छेहरू कसमा भर परिरहेको छ हेर्नु त? एउटा पोलिटिसियनमाथि होइन। कोही मान्छे ठाउँमा भर पर्छ, ठाउँ कस्तो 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 अवस्था हुन्छ, पख्लास मेरो देशमा आइज न, मेरो ठाउँमा आइज न, म देखाउँछु। त्यो ठाउँ पनि केही होइन। हामी हेर्नु है कसरी भर पर्छौँ मान्छेहरूमा, पावरफुल मान्छेहरूमा, राजा रानीहरूमा हामी भर पर्छौँ, फ्रेन्ड्स साथीहरूमा हामी भर पर्छौँ। ओ यो साथीले त मलाई कहिल्यै धोका दिँदैन, यो चाहिँ हो है, ल यसकोमा हामी को कसमा भर पर्छौँ हेर्नु त। राजा हिजकिया भन्ने छ क्या यहाँ बाइबलमा, एउटा राजा, फेमस राजा, one of the good king हो हिजकिया राजा चाहिँ।
म अस्ति जेरुसलेममा जाँदाखेरि, यरुशलाममा जाँदाखेरि चाहिँ नि त्यो राजा हिजकियाले बनाएको टनेलहरू अझै पनि छ क्या त्यहाँ, एकदमै हो त्यो सबै जान पाएँ, एकदमै रमाइलो लाग्यो मलाई, आशिषित पनि महसुस गरेँ। त्यो राजा हिजकियाले के, त्यो राजाले के गर्छ थाहा छ? एकचोटि त्यो राजालाई चाहिँ बोइल आउँछ क्या, पिलोहरू आउँछ। भन्नै पर्दाखेरि चाहिँ त्यो बेलाको त्यो घाउको चाहिँ स्टेज 4 पुगेको जस्तो के, स्टेज 4 पुगेको अनि ऊ मर्ने अवस्था आउँछ। अनि अगमवक्ता जान्छ, अनि अगमवक्ता यशायाहले गएर के भन्छ त, तिमी चाहिँ अब मर्छौ, तिम्रो के के कुरा छ सबै मिलाउनु, तिमी चाहिँ अब बाँच्दैनौ, यो चाहिँ मलाई परमेश्वरले भन्न पठाउनु भएको हो, तिम्रो लास्ट यही हो, लास्ट फाइनल स्टेज। त्यो राजा हेर्नु त, राजाले जे माग्दा नि पाउँछ, देश चलाएका मान्छे हो। राजा कोमा भर पर्छ? आफ्नो सोल्जरहरूमा, सैनिकमा भर पर्छ, देशमा भर पर्छ, आफ्नो जनतामा भर पर्छ, आफ्नो पावरमा भर पर्छ, पैसामा, वेल्थमा भर पर्छ। तर यो राजालाई हेर्नु त एउटा इक्जाम्पल, यस्तो रुन्छ क्या त्यो राजा त्यो दिन, त्यो रात ऊ खाटमा पल्टिन्छ, भित्तातिर हेरेर त्यहाँ लेखेको छ क्या, यति रुन्छ, यति रुन्छ, यति रुन्छ, अनि उसले प्रार्थना गर्छ क्या, प्रभु मलाई आयु थपिदिनुहोस्, मलाई अझ बाँच्न मन छ। त्यो मान्छे हेर्नु त, राजा पनि, हामी चाहिँ राजामा भर पर्छौँ के, राजा रानीहरू, पोलिटिसियनहरू, पावरफुल मान्छेहरूमा भर पर्छौँ। त्यो राजा पनि हेर्नु त लास्ट स्टेज आउँदाखेरि के गर्यो त्यसले? रोएर यति रुन्छ, यति रुन्छ, यति रुन्छ, प्रार्थना गर्छ उसले, प्रभु मलाई बाँच्न मन छ, मलाई आयु दिनुहोस्, बाँच्न मन छ प्रभु, प्रभु। प्रभुले प्रार्थना सुन्नुहुन्छ, फेरि त्यो अगमवक्तालाई पठाउनुहुन्छ, अझै 15 वर्ष मैले आयु थपिदिएँ तँलाई भन्दै। परमेश्वरले तिम्रो प्रार्थना सुन्नुभयो, 15 वर्ष आयु थपिदिनु भयो। त्यो राजा साँच्चै नै बाँच्छ। कसमा भर पर्ने भनेर है तपाईँ हाम्रो लाइफमा, किनभने तपाईँ हामी यति च्यालेन्जमा हुन्छौँ क्या कहिले कहिले, स्पेसली हामीले केही कुरा स्टार्ट गर्दैछौँ, न्यू लाइफ हो नि त तपाईँ हामीलाई कतिजनालाई त यो देशमा आउनु नै नयाँ लाइफ हो है, नयाँ स्टार्ट हो। हामी एउटा ठुलो च्यालेन्ज लिएर आएको छौँ, लाइफले कहाँ लाँदैछ हामीलाई थाहा छैन, नेक्स्ट स्टेसन के छ थाहा छैन होइन, वाट्स राउन्ड the corner हामीलाई थाहा छैन। त्यहाँ एउटा टर्निङ छ, त्यो पछाडि गाडी पनि कुरेको हुनसक्छ, एक्सिडेन्ट पनि हुनसक्छ, त्यो पछाडि एउटा राम्रो रेस्ट गर्ने ठाउँ पनि हुनसक्छ। त्यो टर्निङको पछाडि के छ हामीलाई थाहा छैन, हामीले त्यो टर्न लियो मात्रै क्या। अहिले कति बेला हामीलाई एकदमै च्यालेन्ज हुन्छ, हाम्रो भन्नै पर्दाखेरि लाइफ इच डे हामीलाई च्यालेन्ज छ। प्रत्येक दिन हामीले नयाँ कामहरू गरिरहेको हुन्छ, नयाँ सोचाइहरू, नयाँ कुराहरू, नयाँ डिसिजनहरू बनाइराखेको हुन्छौँ। तर कोसमा भर परिराखेको हुन्छौँ त्यो बेला हामीले ध्यान दिनुपर्ने कुरा, ओहो त्यो साथीले चाहिँ गर्छ, ओहो त्यसले चाहिँ गर्छ, ठिक छ, आश राख्नु ठिक छ, भर पर्ने चाहिँ कोसमा हो त हामीले त्यो राजालाई हेर्नु त, त्यो राजाको अन्तिम अवस्था आउँदा त्यो मान्छे कसकोमा गयो, त्यो राजा कसकोमा जाने, ऊ नै राजा हो कि उसले भनेको डक्टरहरू त्यहाँ आउँछ, जादुगर भन्छ भने जादुगर, म्याजिसियनहरू, जे जस्तै पावर छ उसले बोलायो भने आउँछ क्या। तर ऊ कसकोमा जानु पर्यो लास्टमा के? लास्टमा परमेश्वरकोमा। प्रभु मैले मागेको कुरा दिन सक्ने कोही पनि छैन, तपाईँ मात्रै हो, तपाईँ मात्र हो मैले मागेको कुरा दिन सक्ने, म तपाईँलाई माग्छु र तपाईँमा भर पर्छु म। एस्तर रानी, हामीले एस्तरको बुक पढेको थियौँ है, यस्तो मजाको थियो नि त्यो बुक, फिल्म जस्तै हो नि त। 300 मुभी भइरहेको बेला, त्यो जुन 300 छ मुभी, त्यो मुभी जुन बेला यहाँ वेस्टमा भइरहेको थियो, ब्याटल अफ थर्मोपिली भन्छ त्यो लडाइँलाई, त्यो लडाइँ भएको बेला रानी एस्तरहरूको टाइम थियो नि त होइन। अनि यो स्टोरी नै पनि एउटा फिल्म जस्तो छ क्या बुक पढ्दाखेरि चाहिँ। एस्तरले के गर्छ, ऊ आफै रानी, उसको मान्छेहरू, उसको जातिहरू सबैलाई मार्ने प्लानमा हुन्छ त्यहाँ। उसले त्यो न्युज पाउँछ, औ म केही पनि गर्न सक्दिनँ। लास्टमा त्यो रानी पनि त्यो जातिको हो भने त्यो रानी पनि मर्नुपर्ने हुन्छ, त्यस्तो अवस्था के। अनि हामीले कसरी स्टार्ट गरेको थियौँ, त्यो राजा र रानी त्यहाँ सिपाही सबै मिक्स छ क्या त्यतानिर। अनि हामीले चाहिँ यो बुक पढ्दा के भनेको थियौँ त, यो चाहिँ परमेश्वरले रियल लाइफको राजा र रानीसँग चेस खेल्नु भएको कि। हामीले चेस खेल्छौँ नि होइन, बुक अफ एस्तर चाहिँ परमेश्वरले माथिबाट रियल लाइफको राजा र रानीसँग चेस खेल्नु भएको भनेर हामीले स्टार्ट गरेको थियो कि, अलिक इन्ट्रेस्टिङ टाइपमा त्यो हो नै पनि, त्यो स्टोरी नै त्यस्तो थियो कि। त्यो एस्तर कसकोमा जान्छ हेर्नु त, आफै रानी, उसले के भन्छ थाहा छ, त्यो न्युज ल्याउने मान्छेलाई गएर 3 दिनसम्म सबैजना उपवास बस्नु भन्नु, म पनि यहाँभित्र उपवास बस्छु दरबारभित्र। जानुपर्ने कसकोमा भयो लास्टमा? परमेश्वरकोमा।
त्यहाँ एक दुईवटा कुराहरू यस्तो छ क्या यो संसारमा, जुन कुरा चाहिँ हामीले माग्दाखेरि कसैले दिन सक्दैन क्या हामीलाई। आयु, स्वास्थ्य, हेल्थ, होइन, आयु, यो कसले दिन सक्छ? डक्टरले? अह, चमत्कारै चाहिन्छ। यस्तो डायलगहरू सुन्छौँ हामीले। र एस्तर रानीले भन्छ, 3 दिन उपवासको प्रार्थना बस्नु, म पनि 3 दिन उपवासको प्रार्थना बस्छु। अनि त्यो पछाडि हेरौँ, परमेश्वरलाई उनीहरूले प्रार्थना बस्छ, प्रार्थना गर्छ, परमेश्वरले उत्तर दिनुहुन्छ। लास्टमा के हुन्छ? जसले मार्ने प्लान गरेको हुन्छ नि त्यो सबै जातिलाई, त्यो मान्छे एस्तरको अङ्कललाई मार्ने भनेर एउटा काठको खम्बा बनाएर गएको हुन्छ, त्यो खम्बामा त्यो मान्छे झुन्डिन्छ। ओभर the night, एक रातमा सबै स्टोरी चेन्ज, एक रातमा परमेश्वरले गर्न सक्नुहुन्छ। तपाईँ हामीलाई कति च्यालेन्ज भइरह होला अहिले के, एक रात त्यो रात कुर्नुहोस्, नत्र एक दिन त्यो दिन कुर्नुहोस्। जब परमेश्वरको दिन आउँछ नि, केहीले पनि रोक्दैन। It has been proven many times. परमेश्वरलाई चाहिँ हामी चिन्दैनौँ है, आफूलाई डेस्परेट नपरेसम्म। कहिले कहिले हामीले परमेश्वरलाई, कसलाई फुर्सद छ भन्नु त, कसलाई फुर्सद छ परमेश्वरलाई खोज्ने? तपाईँ हामीहरू हेर्नु त ल, बाहिरलाई हेऱ्यो भने कति थोरैमा छौँ हामी नम्बर। सधैँ इक्जाम्पल दिन्छौँ, अहिले पबमा जाउँ त, पब कहिल्यै खाली हुँदैन, सधैँभरि हो, रमाइलो, ड्रिङ्क होइन, पार्टी एकदमै रमाइलो, सधैँभरि हो। चर्च सधैँ थोरै हुन्छ, सधैँ खाली हुन्छ चर्च। किन? परमेश्वरलाई कसलाई फुर्सद छ? परमेश्वरलाई खोज्ने, परमेश्वरलाई सेवा गर्ने भन्ने कसलाई टाइम छ भनेको छैन नि। तर तपाईँ हामीले चाहिँ we are doing very wise decision, एकदमै राम्रो बुद्धिमानी निर्णय गरेको छौँ हामीले। किन भन्दाखेरि सबै कुरा हेर्नु है, यो भर पर्छ नि हामी जो जसमा भर पर्छ नि। हितोपदेशको 21:31 21:31मा के भन्छ? युद्धका दिनको लागि घोडा तयार पारिन्छ, तर विजय चाहिँ परमप्रभुको हातमा छ। राजाहरूले के पुरा लडाइँको लागि सब रेडी बनाउँछ, लास्टमा विजय चाहिँ कसको हातमा छ त? परमप्रभुको। उहाँले दिनुभयो भने त्यो जित हुने हो, उहाँले दिनु भएन भने त्यो जित हुने होइन। त्यसैले यो राजा, यो रानी हेर्नु त, त्यो रानीलाई मार्ने भनेर आउँदा के गर्यो? त्यो रानीको जातिलाई ऊ लडाइँ गर्न सक्थ्यो नि त, ऊ त रानी हो नि त, ऊ राजा हो नि त, लडाइँ गर्न सक्थ्यो नि त। उसको बिरामी पर्यो, लाइफ थ्रेटनिङ बिरामी, लास्ट स्टेजमा छ। के भयो त त्यो राजा हेर्नु त, लास्टमा परमेश्वरकोमा जानु पर्यो, किनभने विजय चाहिँ परमेश्वरको हातमा छ। अब बेस्ट फ्रेन्ड हो यो त हाम्रो, यसले त मलाई धोका दिँदैन, म यसमा विश्वास गर्छु, यस्तो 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 होला नि हामीलाई होइन? हुनुपर्छ, हुनुपर्छ, त्यो आफ्नो फ्रेन्ड्सहरू क्लोज सर्कल हुनुपर्छ है। तर रिलाइ गर्नेमा चाहिँ कस्तोमा तपाईँको एकचोटि याद गर्नु त, चाइल्डहुड फ्रेन्ड कतिजना छ अहिलेसम्म? बच्चाको साथी, त्यो साथीसँग तपाईँले कसम खानुभएको थियो, ए तर हामी त कहिल्यै छुट्दैन है, ए तर हामी त्यस्तै हुन्छ है, होइन? त्यो साथीसँग तपाईँले एउटा प्रमिस नगर्नु भयो भने एउटा वर्ड दिनुभएको थियो, हो कि होइन? आज हेर्नु त, तपाईँको त्यो चाइल्डहुडको साथी 20-30 जना थियो होला, आज कतिजना छ? एक दुईजना होला, 5-6 जना होला, औँलाले गर्नु सक्छ हामीले आज। कहाँ गयो त्यो साथीहरू? त्यो बेला भर परेको भए के हुन्थ्यो होइन? त्यो चाइल्डहुड फ्रेन्डहरू हेर्नु, कलेजको साथीहरू हेर्नु, स्कुलको साथीहरू हेर्नु, ए तर हामी त सबै एकचोटि हेर्नु त कतिजना थियो त्यो कलेजमा, कतिजना हुन्छ स्कुलमा, कतिजना हुन्छ? त्यो घटेपछि त्यो आज हेर्नु त कतिजना हुन्छ? 5जना 6जना होला तपाईँको आज टचमा। धन्न यो टेक्नोलोजी, सोसियल मिडिया, यिनीहरूले चाहिँ अपडेट चाहिँ गराइरहेको छ होला होइन तपाईँहरूलाई। मेरो चाहिँ फेसबुकहरू केही पनि छैन, फेरि पनि डिक्लेयर गर्दाखेरि फेसबुक, इन्स्टाग्राम यस्तो केही पनि म चलाउँदिनँ, तर त्योबाट पनि कनेक्सनमा त होला नि होइन साथीहरू। तर तपाईँको त्यो साथीहरू कतिजना छ हेर्नु त आज। ओहो, त्यसमा भर पऱ्यो भने के हुन्छ? र आज नयाँ साथीहरू कतिजना छ आज तपाईँले बनाउनु भएको? फ्यामिली फ्रेन्ड्स कतिजना छ तपाईँको? यहाँसम्म फ्यामिली मेम्बर पनि सँगै हुँदैन हामीहरू। फ्यामिली मेम्बर पनि एकअर्कालाई धोका दिएर छुट्टिन्छ, परिवारको सदस्यहरू पनि, आफ्नै दाजुभाइ, आफ्नै दिदीबहिनीहरू। कति मान्छेहरू, कतिजनाले बोयफ्रेन्ड गर्लफ्रेन्ड कतिजना ब्रेकअप भयो, कहिले पनि छुट्दिनँ भनेको हुन्छ मान्छेहरू, प्रमिसहरू होइन।
यो चाहिँ तपाईँले आज बुझ्नु। अब तपाईँ हामीले फ्रेन्डसिप गऱ्यौँ भने, साथी बनायो भने, अब आजको डेमा तपाईँ हामीहरू कहाँ छौँ? चर्चमा छौँ, यो हलमा छौँ, यहाँबाट केही मेसेज लिएर जाने हो हामीले। त्यो मेसेज हाम्रो लागि, हाम्रो लाइफको लागि लाइफ चलाउने डिसिजन होस्, त्यो लाइफमा चल्ने डिसिजन। यो मेसेज तपाईँ हाम्रो साथी कस्तो हुनुपर्छ? एकदमै वाइजली छान्नुहोस्। अब चाहिँ साथी हामीले भनेको थियौँ न्यु इयरको स्टार्टमा के भनेको थियौँ? If you work with 5 rich people, if you surround yourself with 5 rich, rich people, you will be the sixth. 5 wise people, 5 जना बुद्धिमानी मान्छेले तपाईँलाई घेरेर राख्नुहोस्, सिक्स्थ बुद्धिमानी तपाईँ हुन्छ। 5 जना मूर्ख मान्छेले तपाईँलाई घेरेर राख्नुहोस्, सिक्स्थ फुलिस तपाईँ हुनुहुन्छ। 5 जना धनी मान्छेको तपाईँ सराउन्डिङमा बस्नु त तपाईँ गरिब हुनेवालै छैन, सिक्स्थ तपाईँ हुन्छ कि। तपाईँको सराउन्डिङ्स, फ्रेन्ड्स, अब तपाईँले छान्ने टाइम आयो। 5 जना क्रिस्चियन मान्छेले, विश्वासीले, बलियो विश्वासीले आफूलाई घेरेर राख्नुहोस्, सिक्स बलियो विश्वासी तपाईँ हुनुहुन्छ। 5 जना एकदमै 10 जना बलियो विश्वासी साथीहरू, क्रिस्चियनहरू राम्रो। किन त्यो मान्छेहरूले आफ्नो स्वार्थको लागि माया गर्दैन कसैलाई, अदृश्य परमेश्वरलाई देखेको जसरी माया गर्छ उनीहरूले। उनीहरू परमेश्वरमा डर मान्छ, भय मान्छ, ढोङ्गी होइन। फेरि त्यो 0 वाटको बत्ती होइन, 10वटा बत्ती होस्, 100 वाटको पावरफुल बत्ती होस् परमेश्वरमा। त्यो हजारवटा, हजारजना, 10,000जना भएको चर्च चाहिँदैन हामीलाई। तर त्यो चर्चमा लभ पनि छैन, त्यो चर्चमा केयर छैन, एकअर्का को आयो को गयो केही थाहा छैन, कसलाई के भएको छ केही थाहा छैन। त्यो चर्चमा आउँछ सो अफ मात्रै छ, कम्पिटिसन मात्रै छ, च्यालेन्ज मात्रै छ। चर्च त्यो हो होइन नि। चर्च त परमेश्वरको लभ हो, प्रेम हो, एकअर्कासँग बाँड्ने, मिल्ने, एकअर्कालाई मद्दत गर्ने, परमेश्वरको सेवा गर्ने एकसाथ, यो हो नि त। त्यस्तो चर्च हो। तपाईँ 5 जना अब एकदमै वाइजली तपाईँको साथी छान्नुहोस्। त्यो बच्चाको साथी पनि अहिले छैन तपाईँसँग, एक दुईजना होला। स्कुलको साथी पनि छैन, कलेजको साथी पनि छैन। अब तपाईँले लाइफमा अलिकति धेरै सिकिसक्नुभयो, अबको साथी कस्तो बनाउने त? यो युथलाई मात्रै काम लाग्ने कुरा होइन है, यो आज जुनै उमेरमा भएको मान्छेले पनि अबको हाम्रो साथी कस्तो हुनुपर्छ? किनभने हामी जति मच्योर हुँदै जान्छौँ, जति त्यो लाइफ चाहिँ त्यति वाइड हुँदै जान्छ कि, यति ठुलो हुँदै जान्छ कि हामीसँग एकदमै लिमिटेड हुन्छ, जे कुरा पनि लिमिटेड। म भन्छु नि बेला बेलामा 24 आवर्स, 24 घन्टा तपाईँलाई हामीलाई थोरै हुन्छ बाँच्नको लागि। यो एक दिनमा चाहिँ 35 घन्टा भइदिएको भए हुन्थ्यो जस्तो हुन्छ कि। किन भन्दा तपाईँहरूले काम गर्नुभएपछि थाहा हुन्छ, काम छैन भने, काम छ भने तपाईँलाई अलिक थाहा होला। 12 घन्टा गर्नुहुन्छ होला, कोही 10 घन्टा गर्नुहुन्छ होला। काम जानुहोस्, 1-1.5 घन्टा काम जाऊ, 1-1.5 घन्टा कामबाट आओ, 10 घन्टा काम गर, क्यालकुलेट गर्दै जानुहोस् त 24 घन्टा छ तपाईँसँग एक दिनमा, 16-17 घन्टा त्यहाँ गइसक्यो। कुन बेला सुत्ने तपाईँ, कुन बेला खाने, कुन बेला फ्यामिलीसँग टाइम स्पेन्ड गर्ने, सबै क्यालकुलेट गर्नु त छैन। 2-3 महिना त एनर्जी हुन्छ, 2-3 महिना जोस हुन्छ, त्यो टाइम पनि थोरै हुन्छ। ओहो 35 घन्टा भइदिएको भए चाहिँ एक दिनमा 10 घन्टा म फ्यामिलीसँग स्पेन्ड गर्थेँ, 10 घन्टा एक्स्ट्रा सुत्थेँ। जब लाइफ ठुलो हुँदै जान्छ नि, मच्योर हुँदै जान्छ, एकदम वाइड हुँदै जान्छ, त्यो बेला तपाईँको र हाम्रो वरिपरि को राख्ने हो, कसमा भर पर्ने हो, यो चाहिँ तपाईँलाई हामीले आज वाइजली छान्नुपर्ने कुराहरू यिनीहरू चाहिँ एकदमै ध्यान दिएर होइन। चाइल्डहुड गइसक्यो, अब डिसिजन मेकिङ टाइम हो। परमेश्वरले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि यो फेज फेजमा भिन्दै भिन्दै मान्छे उहाँले हाम्रो जीवनमा राख्नुहुन्छ। कोही मान्छे सर्टेन टाइमलाई मात्रै हुन्छ, 5 महिना, 6 महिना, 1 वर्ष, 2 वर्ष हाम्रो लाइफमा। कोही मान्छे केही टाइमलाई हुन्छ, कोही मान्छे लाइफको लागि हुन्छ, लाइफसँगै हुनको लागि हुन्छ, कोही मान्छे सँगै काम गर्नको लागि राख्नुहुन्छ उहाँको काम है। कोही मान्छे चाहिँ नि परमेश्वरले तपाईँ हामीलाई बनाउनलाई राख्नुहुन्छ, कोही मान्छे चाहिँ हामीलाई अनोय गर्ने मान्छे राख्नुहुन्छ होइन। पेसेन्स बिल्डअप गर्नु पर्यो, रिस उठाएको रिस उठाएको गर्ने मान्छेहरू। जस्तै तपाईँहरूले काम गर्नुभएको छ काममा होला एक दुईजना मान्छेहरू तपाईँको वरिपरि, त्यो मान्छेहरू तपाईँको क्यारेक्टर बनाउँदैछ, तपाईँलाई बिल्डअप गर्दैछ। परमेश्वरले राख्नुहुन्छ यस्तो मान्छेहरू। सबैलाई हामीले पोजिटिभली हेर्नुपर्छ। र हामीले out of all these people हामीले के के बुझ्नुपर्छ, सबै मान्छेहरूबाट हामीले बुझ्नुपर्ने र चिन्नुपर्ने कुरा, थाहा पाउनुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि यो सबैमा चाहिँ मेरो मान्छे चाहिँ को हो, मलाई परमेश्वरमा कसले डोराउँछ, मलाई परमेश्वरमा नजिक कसले लान सक्छ। किन भर पर्नुपर्ने चाहिँ हामी परमेश्वरमा हो, सधैँ लास्टमा आउनुपर्ने परमेश्वरमा। किन भन्दाखेरि हामीले राजालाई हेरौँ, डक्टरहरूलाई हेरौँ, होइन, डक्टरहरूको मेडिसिनको पावर छ, मेडिकेसन है, उनीहरूको औषधि उपचारहरू छ, ट्रिटमेन्टहरू हेर्नु त, उनीहरूको इक्विपमेन्टहरू हेर्नु, अहिले यस्तो डरलाग्दो डरलाग्दो ट्रिटमेन्टको इक्विपमेन्टहरू छ नि उनीहरूको, होइन। तपाईँको कति कति अपरेसन तपाईँको लेजर अपरेसन छ अहिले, होइन, चिर्नु पनि पर्दैन, बाहिरैबाट त्यो लेजर लाइट गरिदिएपछि त्यो शरीरभित्र टाउकोमा होस्, पेटमा होस्, तपाईँको ढाडमा होस्, त्यो बाहिरैबाट काटिदिन्छ, सबै बाहिरबाट डिस्ट्रोय गर्छ, सबै नै हटाइदिन्छ तपाईँको। कस्तो ट्रिटमेन्टहरू आएको छ हेर्नु त ल। यस्तो हुँदाखेरि पनि मान्छेहरूले दिन सक्नु, किन यिनीहरू टेम्पोररी हो, यो क्षणिक हो मान्छेहरू भनेको, परमेश्वर अनन्त हो, यिनीहरूले दिन सक्ने छैन अझै पनि। यो जति पनि किन म यो मान्छेहरूलाई चाहिँ तपाईँलाई मैले आफ्नो मान्छे चाहिँ हामीले कसरी, मेरो मान्छे चाहिँ को हो भनेर हामीले किन चुन्नु, किन परमेश्वरको मान्छे चुन्नु, किन परमेश्वरलाई चुन्नु, किन परमेश्वरमा भर पर्नु, किन अरू सब मान्छे धोका दिन सक्छन्। प्रभुको 12जना चेलामा एउटा चेलाले प्रभुलाई धोका मात्र दिएको होइन, बेचिदिएको। मेबी तपाईँ हामी पनि हुन सक्छौँ त्यस्तो। जुडास किस भन्छ नि, आएर यहुदाले प्रभु भनेर एक किस गर्छ, हामी पनि प्रभु तपाईँलाई हामी माया गर्छौँ भनेर भन्छौँ, तर त्यो किसको पछाडि चाहिँ चिन्ह थियो, यो मान्छेलाई चाहिँ समाउनु तपाईँले, तिमीहरूले यसलाई समाउनु, धोका थियो त्यो किसको पछाडि। तपाईँ हामी पनि आज प्रभु भनेर सेवा गर्छौँ होला, केही स्वार्थ पो छ कि, ओहो प्रभुबाट यो पाउँछु, होइन, योबाट यस्तो हुन्छ, फलानाबाट यस्तो हुन्छ, यो मान्छेबाट यस्तो हुन्छ, केही सेल्फिसनेस छ कि, त्यो रहेछ भने चाहिँ जुडास किस हो। एकदमै नराम्रो बाटोमा हिँड्दैछौँ हामी। सेवा होस् निस्वार्थ, के सेल्फलेस, केही पनि प्रभु म तपाईँलाई सेवा दिन्छु यति हो, मलाई थाहा छैन, अन्तिम साससम्म तपाईँको सेवा गर्ने हो, तपाईँलाई सेवा गर्छु म, यस्तो टाइपको सेवा होस् कि तपाईँले मलाई के दिनुहुन्छ त्यो होइन, दिनु र लानु हुने उहाँले एक ठाउँ छ, उहाँले गर्नुहुन्छ। अब परमेश्वरको साइडबाट हेऱ्यौँ, यो चाहिँ सबै मान्छेहरू, किन मान्छेमा भर नपर्नु, मान्छे भने कस्तो मान्छे हाम्रो वरिपरि होस्, यो सबै सानो प्लान जस्तो। किन परमेश्वरमा भन्दाखेरि चाहिँ परमेश्वर चाहिँ यस्तो परमेश्वर हुनुहुन्छ जसले चाहिँ तपाईँलाई कहिल्यै छोड्नु हुँदैन। हामीले के भनेको थियो बाइबलमा, धेरै कथाहरू छ जुन कथा चाहिँ मान्छेहरूले त्यहाँ मिस्टेक गरिसकेको छ, कतिले चाहिँ मिस्टेक गर्दाखेरि कतिले चाहिँ नराम्रो काम गरेर उसलाई नराम्रो भएको छ, कतिले राम्रो गरेर राम्रो भएको छ। हाम्रो लागि त्यो लेसन हो। र यो बाइबलमा नै हामीले हेर्दाखेरि चाहिँ परमेश्वरले सुरुदेखि लास्टसम्म जब आफ्नो मान्छेलाई लिएर हिँड्नुहुन्छ नि, उहाँले जब आफ्नो मान्छेलाई लिएर हिँड्नुहुन्छ नि, कहिले पनि छोडेर जानु भएको छैन उहाँले। सधैँ भर पर्न सक्ने परमेश्वर हुनुहुन्छ उहाँ, रिलायबल, विश्वास योग्यको परमेश्वर, कहिले नै छोड्नु हुँदैन परमेश्वरले। हिब्रूको पुस्तक 13:5 तिमीहरूका जीवन अब यो चाहिँ नि रुपियाँ पैसाको मोहबाट अलग राख, तिमीहरूसँग भएका कुरामा सन्तुष्ट बस। अब यो भन्न खोजेको मैले मेन चाहिँ, किनकि उहाँले भन्नुभएको छ म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई कुनै रीतिले त्याग्ने छैन, परमेश्वरले भन्नुभएको। यो अर्कै टेक्स्टबाट यो मान्छेले लिएको हो, त्यो टेक्स्टको बारेमा कुनै दिन हेरौँला। तर परमेश्वरले के भन्नु, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन। परमेश्वरले भन्नुभयो कुनै रीतिले त्याग्ने छैन। मान्छे धोका दिन्छन् भनिहाले, तपाईँको बोयफ्रेन्ड गर्लफ्रेन्डहरू कतिजना ब्रेकअपहरू हुनुभयो होला, कतिजना हुनुहुन्छ होला, स्टिल याद गर्नुहोस्, धोका परमेश्वरले मात्रै दिनु हुँदैन, कहिल्यै नछोड्ने चाहिँ परमेश्वर हुनुहुन्छ।
मलाई यो देशमा आउँदाखेरि धेरै वर्ष अगाडि एउटा कुराले धेरै एन्करेज गरेको थियो। जब मैले के सुनेँ भन्दाखेरि, परमेश्वरले तिमीलाई यत्रो बाटो लिएर आउनुभयो, यहाँ छोडेर जानको लागि होइन, तिमीलाई अझै अरू ठाउँमा लानको लागि लिएर आउनुभएको। त्यो सुन्दाखेरि क्या मलाई, जब परमेश्वरले तपाईँ हामीलाई यत्रो बाटो लिएर आउनुभयो नि, नेपालबाट यहाँ मात्रै होइन कि तपाईँको लाइफमा हेर्नु, चाइल्डहुडबाट हेर्नु, तपाईँको चाइल्डहुड कस्तो थियो, बाल्यकाल तपाईँको कस्तो थियो, त्यो पछाडि कस्तो लाइफ हुँदै गयो, स्कुल सबै हेर्नु त, यत्रो वे र आजको दिन तपाईँले यो सुन्नुभयो कि तपाईँलाई परमेश्वरले यत्रो बाटो लिएर आउनुभयो, यहाँ छोडेर जानको लागि होइन, एक्लै बनाएर, अल्पत्र बनाएर, क्लुलेस बनाएर जानको लागि उहाँले लिएर आउनुभएको होइन, कहीँ लानुको लागि लिएर आउनुभएको उहाँले। अझ we are work in progress, हामी अझ बन्दैछौँ, हामी काम हुँदैछ हामीमा, कहीँ लानलाई लिएर आउनुभएको उहाँले। स्पेसली मेरो परमेश्वरलाई चिन्नु अगाडि त अब म त आउट अफ विश्वासको बाहिरै भइहालेँ, कम्प्लिटली बाहिर। परमेश्वरलाई चिने पछाडि पनि मेरो आफ्नो चाहिँ सोचाइ चाहिँ मेरो के थियो भन्दाखेरि, म परमेश्वरलाई सेवा गर्छु, कहिले पनि यसरी फ्रन्टमा होइन। किन एक म बोल्न नसक्ने मान्छे, बोल्न सक्ने स्ट्रिट ल्याङ्ग्वेज बोल्ने, केटाहरूसँग स्ट्रिटमा मात्र बोल्न सक्ने, अफिसियली यस्तो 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 अफिसियल म बोल्न नसक्ने, अनि फ्रन्ट फेस पनि हुन मन नलाग्ने। तर परमेश्वरले त्यो बाटो लिएर आउनुभयो नि, आज उहाँको वचन बोल्नलाई लिएर आउनुभएको रहेछ। र यो कलिङ मैले थाहा पाएँ, मैले लिएँ र म हिँडेँ। तर त्यो दिन जब मैले यो कुरा सुनेको थिएँ, परमेश्वरले यत्रो बाटो लिएर आउनुभयो, तिमीलाई यहाँ छोडेर जानको लागि होइन, यो सबैलाई हो तपाईँ हामीलाई। किन भन्दाखेरि यो बाइबलको मान्छेहरूमा हामीले हेर्दाखेरि परमेश्वरले कसैलाई छोड्नु भएको छैन। छोडेको छ कसले थाहा छ? सबै मान्छेले मात्रै परमेश्वरलाई छोडेको छ। मान्छेले मात्रै जब उनीहरूलाई गाह्रो समय आउँछ परमेश्वरलाई गनगन गर्ने, जब उनीहरूलाई च्यालेन्जहरू एकदमै यस्तो अवस्थाहरू उनीहरूको बिग्रिन्छ परमेश्वरलाई गाली गर्ने, सराप गर्ने, परमेश्वरलाई नराम्रो भन्ने, परमेश्वरको मान्छेलाई गएर भन्ने, शङ्का गर्ने परमेश्वरलाई, खै परमेश्वरलाई म सेवा गर्छु, मलाई नि यस्तो भयो, किन यस्तो भयो, किन? सबै मान्छेले परमेश्वरले कहिल्यै छोड्नु भएको छैन, छोडेको छ मान्छेले मात्रै परमेश्वरलाई आजसम्म। अनि यो छोड्ने मान्छेमा तपाईँ हामीहरू भर पर्ने होइन के, पोलिटिसियन, पावरफुल मान्छेहरू, राजा रानीहरू होइन, धन सम्पत्तिहरू, ठाउँ, डक्टर, यो नाम, यो हामी भर पर्ने परमेश्वर। किन? It has been proven many times के सबै धोका दिएको छ मान्छेले मात्रै, परमेश्वरले कहिल्यै दिनुभएको छैन, कहिल्यै परमेश्वरले छोड्नु भएको छैन। जब यो लाइफको जर्नी छ नि, जब टफ हुँदै जान्छ, जति गाह्रो हुँदै जान्छ नि हामीलाई, त्यो बेला हो के हामीले छोड्दै जाने, धोका दिने, सबै हुने त्यो बेला। अनि अर्को कुरा मैले सधैँ एन्करेज गर्ने चाहिँ, अविश्वासी मान्छेहरूले पनि यही कुरा फेस गरेको छ है। तपाईँ हामीले परमेश्वरमा विश्वास गर्छौँ, हामीले पनि च्यालेन्ज फेस गरेको छौँ, उहाँहरूले पनि च्यालेन्ज फेस गर्नुभएको छ अविश्वासीले। तर अविश्वासीलाई र तपाईँ र हामीमा, उनीहरूमा र हामीमा के फरक थाहा छ? उनीहरूले के भन्छ थाहा छ? This is life. उनीहरूले फेयरली लिन्छ यो कुरालाई, फेयर होइन, life is not fair, we can be fair, you can be fair भन्ने टाइपको लिन्छ उनीहरूले। तपाईँ हामी चाहिँ गनगन के, परमेश्वर किन? जो चाहिँ विश्वासी, जसले चाहिँ परमेश्वर पाएको, जसको साथमा चाहिँ परमेश्वर हुनुहुन्छ, त्यो मान्छे चाहिँ कम्प्लेन, त्यो मान्छेले चाहिँ परमेश्वरलाई छोड्ने। जसले परमेश्वरलाई चिनेको छैन, जसले चाहिँ परमेश्वरसँग उसको टाइमै छैन, उसलाई परमेश्वरलाई चिन्नु पनि परेको छैन, त्यो मान्छेले चाहिँ this is life, it's not fair, we can be fair होइन, life is not fair but you can be fair, हामी चाहिँ हुन सक्छौँ। उनीहरूले चाहिँ प्र्याक्टिकली लिइरहेको छ। तपाईँ हामी विश्वासीहरू चाहिँ छोड्ने हामीले हो, परमेश्वरले होइन। र तपाईँ हामीमा कहिले पनि यो कन्फ्युजन नहोस्, हामीले छोड्ने। जुन बेला मलाई डर लाग्छ, म तपाईँमा भरोसा राख्नेछु, परमेश्वरमा जसका वचनको म प्रशंसा गर्दछु, परमेश्वरमा भरोसा राख्छु, म डराउने छैन, मरणशील मानिसले मलाई के गर्न सक्छ र? दाउदले भनेको। ग्रिडमा मान्छेले ग्रिडमा परमेश्वरलाई छोडेको छ, एकअर्कालाई धोका दिएको छ, लोभको लागि, पैसाको लागि, पावरको लागि, मान्छे खुसी पार्नको लागि राजाले परमेश्वरलाई छोडेको छ, आज्ञा पालन गरेको छैन, आज्ञा तोडेको छ मान्छेहरूले। भजन सङ्ग्रह 46 1 to 3, 1 to 3। परमेश्वर हाम्रा शरण स्थान र शक्ति हुनुहुन्छ। यो याद गर्नु है सबैले। परमेश्वर हाम्रो शरण स्थान र शक्ति हुनुहुन्छ, सङ्कष्टमा सधैँ हाजिर रहने सहायता। यसकारण हामी डराउने छैनौँ, चाहे पृथ्वी उथल पुथल होस् वा पर्वतहरू समुद्रको गर्भमा खसुन्, चाहे समुद्र गर्जोस् र फिज काढोस् र चाहे त्यो ओर्लेर आउँदा पर्वतहरू थर्कुन्। जे होस्, जे होस्, our shelter and refuge परमेश्वर मात्र हुनुहुन्छ। यो तपाईँ हामीले याद गर्नुपर्ने कुरा। र जहिले पनि च्यालेन्ज कुराहरू आउँछ, जहिले यस्तो अवस्था आउँछ, हामीले भन्नुपर्ने परमेश्वरमा म शरण लिन्छु, म भर पर्छु प्रभुमा। जब तपाईँमा च्यालेन्ज आउँछ नि, त्यो बेला हो त्यो राजा हिजकियाको पारा हुन्छ कि एक्लै गएर खाटमा सुतेर भित्तामा हेरेर गुवा गुवा रुने कि। किन भन्दाखेरि तपाईँ प्रब्लम सेयर गर्न खोज्नुहुन्छ, प्रब्लम सेयर गर्ने कोही छैन, बुझाउन खोज्नुहुन्छ, तपाईँको आफ्नो फ्यामिलीले नै बुझ्न सक्दैन होइन, आफ्नो नजिकको साथी छोडिदिनु, आफ्नो परिवारले पनि बुझ्न नसक्ने प्रब्लमहरू हुनसक्छ। त्यो बेला त्यो राजा हिजकिया त बिचरा ऊ बिरामी भएर गयो। तपाईँहरूलाई बिरामी हुनु त्यो बेला हाम्रो के को छ भन्नु त जाने ठाउँ ल्याउनुहोस् प्रार्थनामा, परमेश्वरलाई राख्नुहोस्, भन्नुहोस् यो पदहरू, परमेश्वर हाम्रो शरण स्थान हुनुपर्छ, चाहे हुनुहुन्छ, चाहे पृथ्वी उथल पुथल होस्, चाहे त्यो उल्टोस् नै जे होस्, म परमेश्वरमा गएर शरण लिन्छु। सफरिङ, च्यालेन्ज, म छोटो हुँदै एकदमै छोटो अब 5 मिनट्स जति। जब तपाईँ हामी सफरिङमा हुन्छौँ नि, यो चाहिँ एकदमै राम्रो भन्छु नि मैले सधैँ, त्यो चाहिँ कम्प्लिट ह्युमन हो कि ह्युमन बिइङ। हामी सफर गर्छौँ, हामीलाई दुःख हुन्छ, हामीलाई दुःख लाग्छ, मान्छे गुमाउँदा हामी रुन्छौँ, इमोसनल हुन्छौँ, त्यो ह्युमन बिइङ्सको पार्ट हो त्यो। र यो सफर हुँदाखेरि चाहिँ राम्रो कुरा चाहिँ के हो भन्दाखेरि परमेश्वरको नजिक जान सक्ने टाइम चाहिँ यो हो। नत्र यो मान्छेहरूलाई हेर्नु, धेरै गवाई सुन्नु त तपाईँले युट्युबमा गएर, स्पेसली नेपालीहरूको चाहिँ, बाहिरको वेस्टतिरको चाहिँ कस्तो हुन्छ गवाई भन्दाखेरि, म ड्रग एडिक्ट थिएँ, मेरो लाइफ चाहिँ मिजरेबल थियो, परमेश्वरलाई पाएपछि चेन्ज भयो। यो चाहिँ वेस्ट हो, फर्स्ट वर्ल्ड, उहाँहरूको समस्या चाहिँ त्यो हो होइन। उहाँहरूको चाहिँ तपाईँले वेस्टतिरको सुन्नुभयो भने धेरै गवाई चाहिँ यही सुनिन्छ धेरैमा, म चाहिँ नि एकदमै नै ड्रग्समा गएको थिएँ, म चाहिँ नि ल मेरो लाइफ र डेथसँग सधैँ खेलेर हिँड्थेँ, यस्तो टाइपको गवाई चाहिँ वेस्टबाट आउँछ। हाम्रो इस्टतिर चाहिँ स्पेसली नेपालतिर चाहिँ कस्तो गवाई हुन्छ त, म बिरामी भएको थिएँ, मर्नै आँटेको थिएँ, मरि नै सकेको थिएँ, उपचारै थिएन, प्रभु येशूमा आएँ, येशूले चङ्गाइ गर्नुभयो। त्यो चाहिँ सबै बिरामीबाट निको भएको छ नि। फेरि हाम्रो नेपालमा चाहिँ ए म यस्तो थिएँ त्यस्तो थिएँ, वेस्टको र हेर्नु यो टेस्टिमोनी कति फरक फरक छ होइन। यो लाइफस्टाइलले थाहा हुन्छ, यो यहाँको लाइफस्टाइल भिन्दै छ, त्यसैले यहाँको मान्छेले भिन्दै तरिकाले लिन्छ। हाम्रो नेपाल चाहिँ नि त्यो हो, ए मर्नै आँटेको म चाहिँ अन्तिमसम्म पुग्दा परमेश्वरले छुटकारा दिनुभयो, यो छ नि गवाई होइन। त्यो नहुन्जेल होइन, त्यो सफरिङमा नपुगुन्जेल, त्यो टाइममा नपुग्जेल त्यो मान्छेलाई परमेश्वर कहिल्यै चाहेन, कहिल्यै चाहेन। लास्ट अवस्था होइन, लास्ट रिजोर्ट भन्छ नि, त्यो टाइममा मात्रै, फाइनल रिजोर्टमा मात्रै त्यो मान्छेले परमेश्वरलाई खोज्यो, राजा हिजकियाले खोजेको जस्तै, र उसले परमेश्वरलाई पायो। र सफरिङ, दुःख, पीडा तपाईँको हाम्रो लाइफमा च्यालेन्ज, यो हुनु जरुरी छ। र यो च्यालेन्ज आउँदाखेरि तपाईँ हामीहरू भाग्ने होइन कि परमेश्वरलाई झन् गाली गर्ने, परमेश्वरलाई कम्प्लेन गर्ने होइन। यो च्यालेन्ज आउँदा thank you God, म अझ तपाईँमा बढ्छु, अब अझ म तपाईँमा अगाडि बढ्छु, thank you, मैले चिनेको छु। किन भन्दाखेरि च्यालेन्ज आउँदाखेरि तपाईँ हामीले आफूले आफूलाई चिन्छौँ, थाहा छ। परमेश्वरले वचनमा के भनेको छ पत्रुसको पुस्तकमा, सुनलाई खारेको जस्तो परमेश्वरले चाहिँ दुःखको टाइममा हामीलाई खार्नुहुन्छ। सुन खार्ने भाँडा हुन्छ, त्यो चाँदीलाई पगाल्ने भाँडा हुन्छ, मानिसलाई जाँचिने चाहिँ उसको हृदय हो भन्नुभएको छ नि त। अनि जब च्यालेन्ज आउँछ नि त्यो बेला चाहिँ त्यो हृदय जाँच्नुहुन्छ क्या उहाँले, यो बेला यसले के गर्छ, यो बेला म कुन ठाउँमा छु यसको लाइफमा, यसले कहाँ राखेको छ मलाई त्यो बेला, यसले मलाई खोज्छ कि यसले मलाई गाली गर्छ, यसले मलाई प्रेम गर्छ कि यसले मलाई घृणा गर्छ त्यो बेला। अनि मान्छेको चाहिँ why God, why me, why, यो मात्रै हो मान्छेको हुने चाहिँ। र यो च्यालेन्ज, यो टाइम सफरिङ, जब तपाईँ हामी च्यालेन्जमा जान्छौँ, परमेश्वरको कुरा छोडिदिनुहोस्, तपाईँ आफूले आफूलाई चिन्नुहुन्छ। तपाईँ कुन बेला रुनुहुन्छ तपाईँलाई थाहा छ त्यहाँबाट। तपाईँलाई के कुरा मन पर्दैन साँच्चीमा त्यो पनि थाहा छैन तपाईँलाई, कतिलाई, हामीलाई कतिलाई थाहा हुँदैन। मलाई ठ्याक्कै मलाई यो मन पर्दैन, मलाई यस्तो मन पर्दैन रहेछ, म यस्तो कुरा आउँदाखेरि ब्रेकडाउन हुँदो रहेछु। यो च्यालेन्जले हामीलाई सिकाउँछ कि यो वेले म को हो भनेर आफूले आफूलाई चिन्ने टाइमहरू तिनीहरू भनेको। मलाई के कुरा गर्दाखेरि रिस उठ्दो रहेछ, मलाई धोका दिँदाखेरि चाहिन्छ, धोका दिने मान्छे लाइफमा चाहिन्छ। यदि यहुदाले येशू ख्रिस्टलाई धोका नदिनु भएको भए येशू ख्रिस्ट क्रुसमा जानु हुँदैन थियो नि। मान्छे परमेश्वरले फर रिजन एक एकवटा मान्छेलाई एक एकवटा कारणको साथमा तपाईँको लाइफमा राख्नु भएको छ। कोही 10 दिनको लागि होला, कोही 10 महिनाको लागि, कोही 10 वर्षको लागि, कोही जीवनभरको लागि तपाईँको साथमा होला। परमेश्वरले राख्नुभएको छ। च्यालेन्ज आउनु पऱ्यो नि त। दाउद र गोलायथको इक्जाम्पल हामी कति दिन्छौँ? त्यो गोलायथ, त्यो च्यालेन्ज, त्यो मान्छे दाउदको लाइफमा नभएको भए दाउद राजा हुन्थ्यो, हुँदैन थियो नि। त्यो आउनै पऱ्यो कि, त्यो दाउदले फेस गर्नै पऱ्यो। जुन यो च्यालेन्ज छ नि तपाईँ हाम्रो, त्यो चाहिँ हामीले फेस गर्नै पर्छ। आओस् आओस्, त्यो welcome गर्नुहोस्। त्यो च्यालेन्ज, त्यो सफरिङ, त्यो पीडा जब आउँछ नि, त्यो फुल कम्प्लिट ह्युमन हामी त्यो बेला हुन्छौँ। अझै हामी मान्छे, मानिस, पुरा मानिस होइन क्या, हामी जन्मेको हो, आँखा छ, हात खुट्टा छ, हिँड्छौँ, सास फेर्छौँ, त्यति मात्रै हो। जब त्यो च्यालेन्जले हाम्रो कन्साइन्स खोल्छ नि, फुल कम्प्लिट ह्युमन चाहिँ त्यो बेला हुन्छौँ कि। त्यो बेला थाहा हुन्छ म को रहेछु, मेरो बोलावट के रहेछ, परमेश्वर को हुनुहुँदो रहेछ, मैले यो जीवन कसरी जिउनु पर्दो रहेछ, मेरो छेउछाउमा को मान्छे हुनु पर्दो रहेछ, परमेश्वरले कसरी काम गर्नुहुँदो रहेछ, मलाई के गर्दा मन पर्दैन रहेछ, मलाई के गर्दा मन दुख्दो रहेछ, म के गर्दा गल्दो रहेछु, म के गर्दा हार खाँदो रहेछु, थाहा छैन। आज जे गर्दा नि म जित्छु जस्तो लाग्छ, जे गर्दा नि म एज पनि हो, एज पनि होइन, जे गर्दाखेरि अब एज पनि भन्दाखेरि म अहिले आफै मेरो फोर्टिजमा छु होइन, म टिनेजमा भएको बेला, यो मैले सधैँ दिने इक्जाम्पल हो, म 17-18 वर्ष 19 वर्ष भएको बेला आजको यो फोर्टिजको जनले केही भनोस् त, मलाई त्यो मन पर्दैन थियो। That's too old, त्यो कन्सेप्ट मलाई, अह मेरो लाइफ यो हो, अनि that doesn't make sense at all. म 18-19मा मलाई त्यो कुरा कसैले भनेको भए यो फोर्टिजको मैले नै 18-19को जनलाई गएर भन्यो भने यस्तो हो यस्तो, मलाई टु बोरिङ, मेरो टाइप होइन यो, होइन, not my cake है, एकदमै टु बोरिङ। किन भन्दाखेरि मिलेन, डजन्ट मेक सेन्स। तर अहिले फोर्टिजमा पुग्दाखेरि it make sense सबै कुरा होइन। जब त्यो रनमा छ नि, त्यसको 20-25 वर्ष पछाडि मैले हेर्दाखेरि, आज 20-25 वर्ष पछाडि हेर्दा ओहो सबै कुराको सेन्स लागिरहेको छ। किन? थ्रु आउट the suffering सबै कुरा चाहिँ पीडाबाट सिक्दै आयो। जब त्यो टाइमहरू आयो नि, त्यहाँबाट सिक्दै आयो, अनि it makes sense, it makes sense. यो जर्नी हो, लाइफको जर्नी, परमेश्वरले राखिदिनु भएको। तपाईँहरूलाई कति कुरा सेन्स नलाग्ला अहिले, तर यो जब तपाईँ हामी चर्चमा आउँछौँ नि, म भन्छु नि पास्टर चाहिँ लाइफ कोच पनि हो भन्छु नि, यो मैले भनेको होइन, यो चाहिँ एउटा पास्टरले नै भन्नुभयो, यो फेमस पास्टर, मलाई मन परेको फ्रेज हो त्यो। यो चाहिँ तपाईँको हाम्रो लाइफलाई लड्ने कुराहरू यहाँ सिक्छौँ कि यहाँ आएपछि हामीले लिएर जानु पर्यो। लिएर तपाईँले जानुभयो भने अफकोर्स तपाईँ जब तपाईँको फोर्टिज फिफ्टिजमा हुन्छ नि, तपाईँ आजको थिङ्किङले त्यो मान्छेसँग अग्री गर्दैन, आफूले आफूलेसँग अग्री गर्दैन कि तपाईँले। तर यो कुरा चाहिँ तपाईँले आज लिनुहोस्। सफरिङ, जब च्यालेन्ज आउँछ, म परमेश्वरलाई कम्प्लेन गर्ने होइन, म परमेश्वरमा झन् नजिक हुन्छु, म झन् उहाँलाई प्रार्थना गर्छु, झन् प्रेज गर्छु, झन् सेवा गर्छु, म झन् चर्च जान्छु। म कसले आफूले आफूलाई घेर्ने, परमेश्वरको मान्छेले मलाई घेरेर राख्छु। म संसारको मान्छेले धोका दिन्छन्, परमेश्वरको मान्छेले भइराख्ने, परमेश्वरमा भइराख्ने मान्छेको म सराउन्डिङ्समा बस्छु अबदेखि, त्यो मान्छेहरू मेरो वरिपरि होस्।
यस्तो डिसिजनहरू, म भर पर्छु परमेश्वरमा, कोही मानिसमा होइन, कोही पोलिटिसियनमा होइन, कुनै वेल्थमा, कुनै पावरमा, कुनै राजा रानी कसैमा होइन। प्रभु, म तपाईँमा भर पर्छु। अघि नैको भजन सङ्ग्रह त्यो याद गर्नुहोस्। जब म थाक्छु, म गल्छु, प्रभु तपाईँमा आएर म शरण लिन्छु, किनभने तपाईँ मेरो शरण स्थान हुनुहुन्छ। चाहे पृथ्वी उल्टो पुल्टो होस्, म तपाईँमा आएर बस्छु। तपाईँको वचनले मलाई सहायता गर्छ। यस्तो कुराहरू याद गर्नुहोस् आजबाट, आजको वचनबाट। अनि अर्को याद गर्नुपर्ने कुरा, तपाईँलाई परमेश्वरले यत्रो बाटो लिएर आउनुभयो, यहाँ आज छोडेर जानको लागि होइन, तपाईँलाई अर्को ठाउँमा लानुको लागि, सिफ्ट गर्नुको लागि, मुभ गर्नुको लागि, राम्रोको लागि। तर त्यो राम्रोमा पुग्ने दिनहरू छ, हेर्नुहोस्, प्रोसेस छ। फेरि पनि यो एउटा फार्मरले भनेको थियो नि यहाँ रेडियोको इन्टरभ्यूमा, अहिलेको स्याउ चाहिँ किन एकदमै मिठो छ, पहिलाको भन्दा जुसी र गुलियो छ भन्दा त्यो फार्मरले इन्टरभ्यूमा त्यो कृषकले किन भन्दाखेरि योचोटि चाहिँ 30 वर्ष कि 40 वर्ष पछाडि आएको जाडो हो युकेमा। यत्रो वर्ष पछाडि युकेमा यो जाडो फेरि पनि आएको। त्यो बेला चाहिँ हिउँ यति थियो कि हिउँ नै यति परेको थियो। र जति चिसोमा त्यो स्याउ पर्छ, जति यस्तो जाडो आउँछ, त्यति नै त्यो स्याउ मिठो र राम्रो हुन्छ। यो कोल्ड वेदर चाहिँ तपाईँ हाम्रो जीवनमा चाहिन्छ, सफरिङ, च्यालेन्जहरू चाहिन्छ। यसले चाहिँ तपाईँ हामीलाई झन् मिठो र जुसी बनाउँछ, झन् राम्रो मान्छे बनाउँछ, झन् हम्बल बनाउँछ, झन् वाइज बनाउँछ। हेर्दै ओहो, कहाँबाट आयो मान्छेलाई यस्तो विजडम? सबै परमेश्वरले यसरी लिएर आउनुभयो। यो बेला तपाईँ हामी भाग्ने, गनगन गर्ने होइन, परमेश्वरलाई झन् प्रेज गर्ने। अनि उहाँले यहाँ बिच बाटोमा छोड्नलाई आउनु भएको होइन, छोडेको छ बाइबलमा, छोडेको छ, मान्छेले मात्रै परमेश्वरलाई छोडेको छ। परमेश्वरले एकजनालाई छोड्नु भएको छैन, एकजनालाई। यो याद गर्नुहोस्। परमेश्वरले आशिष दिनुभएको होस्। आजको वचन यहाँ राखौँ। हजुर सबैजना धन्यवाद। परमेश्वरले आशिष गर्नुभएको होस्। वचनको लागि धन्यवाद र प्रार्थना चाहिँ मैले अगाडिको नै राखेँ है, वचनको लागि चाहिँ।